सन्तोष नायरको किताब Bulls, Bears and Other Beasts को आधारमा आज हामी भारतीय स्टक बजारको त्यो अँध्यारो तर निकै रोमाञ्चक संसारमा प्रवेश गर्दैछौँ।
हो, दलाल स्ट्रिटको गल्लीहरूमा जहाँ सपनाहरू रातारात बन्छन्।
अनि हजारौं करोडको सम्पत्ति पनि, होइन, क्षणभरमै खरानी हुन्छ।
ठ्याक्कै। र आज हाम्रो छलफलको मिसन भनेको अब सन् 1990को त्यो कोलाहलपूर्ण खुल्ला बोलको बोल प्रणालीदेखि,
त्यो चिच्याउने कराउने जमानादेखि,
आजको एकदमै साइलेन्ट कम्प्युटरले चलाउने एल्गोरिदमिक ट्रेडिङसम्म बजार कसरी बदलियो भनेर बुझ्नु हो।
र त्योभन्दा पनि महत्त्वपूर्ण हाम्रो केन्द्रीय प्रश्न यो हो, के प्रविधिले हामी जस्ता 5-10 लाख रुपियाँ लगानी गर्ने साधारण लगानीकर्तालाई साँच्चै सुरक्षित बनायो?
वा यसले धोखा दिने ती जनावरहरूलाई अझ शक्तिशाली, अझ खतरनाक हतियार दियो?
ल, यही प्रश्नबाट सुरु गरौँ, दलाल स्ट्रिटको त्यो वाइल्ड वेस्ट युगबाट। 80 र 90को दशकको बजार। कल्पना गरौँ त, आजको जस्तो कम्प्युटर स्क्रिनमा हरियो रातो नम्बरहरू छैनन्।
के पनि छैन।
बम्बे स्टक एक्सचेन्जको एउटा ठूलो हलमा हजारौं ब्रोकरहरू एकैसाथ चिच्याउँदै हातको इसाराले सेयर किनबेच गरिरहेका छन्। त्यो ओपन आउटक्राईको जमाना।
त्यो समयको बजारलाई वाइल्ड वेस्ट भन्नु एकदमै सही हुन्छ। त्यहाँ कुनै पारदर्शिता थिएन, थिएन नै।
भनेपछि सूचना केही मान्छेको हातमा मात्रै?
हो, केही सीमित व्यक्तिहरूको हातमा हुन्थ्यो र उनीहरूले त्यसको पूरा फाइदा उठाउँथे। इन्साइडर ट्रेडिङ त सामान्य नै थियो।
भित्री सूचनाको आधारमा हुने कारोबार।
हो, कम्पनी, ब्रोकर र बजार चलाउने अपरेटरहरूको यस्तो बलियो साठगाँठ थियो कि उनीहरूले चाहे अनुसार बजारलाई नचाउँथे।
उनीहरूले साधारण लगानीकर्तालाई ठग्न सबैभन्दा बढी प्रयोग गर्ने तरिका चाहिँ के थियो?
सबैभन्दा प्रचलित थियो फ्रन्ट रनिङ।
Front running.
यसलाई यसरी बुझौँ। मानौ एउटा ब्रोकरलाई थाहा भयो कि कुनै ठूलो संस्थाले, जस्तै युटिआईले भनौँ, कुनै कम्पनीको लाखौं कित्ता सेयर किन्न ठूलो अर्डर दिँदैछ।
ए, ठूलो अर्डर आउँदैछ भन्ने थाहा पाएपछि।
त्यो अर्डर बजारमा राख्नुभन्दा केही क्षण अघि त्यो ब्रोकरले के गर्थ्यो भने त्यही सेयर आफ्नो वा आफ्नो नातेदारको खातामा किन्थ्यो।
ओहो, मतलब यो त दौडमा अरूले कुन बाटो दौडिन्छन् भनेर थाहा पाएर पहिले नै गएर अन्तिम रेखामा बस्न जस्तै भयो।
ठ्याक्कै त्यही हो। जब त्यो ठूलो संस्थाको अर्डरले सेयरको मूल्य ह्वात्तै बढाउँथ्यो,
तब उसले आफ्नो सेयर बेचिदिन्थ्यो।
हो, महँगोमा बेचेर मोटो नाफा कमाउँथ्यो। यसबाहेक मूल्यमा हेरफेर पनि सामान्य थियो। लगानीकर्ताले किनेको वास्तविक मूल्य कहिल्यै थाहा पाउँदैनथे।
त्यो कसरी?
किनभने उसको अर्डर धेरै सब ब्रोकरहरू मार्फत जान्थ्यो र प्रत्येक तहमा कमिसन थपिन्थ्यो। किन्दा किन्दै मूल्य अस्वाभाविक रूपमा बढिसकेको हुन्थ्यो।
यस्तो खुलेआम लुट चलिरहँदा पनि यो प्रणाली परिवर्तन गर्न किन यति गाह्रो भयो त? कसले रोकिरहेको थियो?
यसको पछाडि एउटा ठूलो शक्ति थियो, बम्बे स्टक एक्सचेन्ज, बीएसईको ब्रोकर्स लबी।
ब्रोकरहरूको आफ्नै क्लब जस्तो।
हो, उनीहरूले नै एक्सचेन्ज चलाउँथे, नियम बनाउँथे र त्यसलाई तोड्थे पनि। उनीहरूलाई राम्रोसँग थाहा थियो कि कम्प्युटराइजेसन र पारदर्शिताले उनीहरूको यो सजिलो नाफाको बाटो बन्द गर्छ।
त्यसैले रोक्न खोजे।
हो, उनीहरूले प्रविधिलाई भित्रिन नदिन भरमग्दुर प्रयास गरे।
तर 1994मा एउटा मौन क्रान्ति भयो, नेसनल स्टक एक्सचेन्ज एनएसईको स्थापना।
र यसले चियाहाटको ठाउँमा कम्प्युटर स्क्रिन ल्याइदियो। दलाल स्ट्रिटको खेल सधैँका लागि बदलियो।
एनएसईको सफलता प्राविधिक मात्रै त थिएन होला।
थिएन। यो एक राजनीतिक र संरचनात्मक क्रान्ति थियो। यसले पहिलो पटक दलाल स्ट्रिटको त्यो शक्तिशाली ब्रोकर क्लबको एकाधिकार तोड्यो।
कसरी?
एनएसईले पूर्ण रूपमा इलेक्ट्रोनिक ट्रेडिङ प्रणाली ल्यायो, जसले बजारमा अभूतपूर्व लिक्विडिटी र पारदर्शिता ल्यायो।
तरलता मतलब बजारमा कति सजिलै र छिटो सेयर किन्न वा बेच्न सकिन्छ भन्ने कुरा, होइन?
हो। अनि एनएसईले यति छिटो बीएसई जस्तो पुरानो संस्थालाई कसरी उछिन्यो भन्ने प्रश्नमा
त्यो कसरी सम्भव भयो?
दुईवटा मुख्य कारण थिए। पहिलो र सबैभन्दा महत्त्वपूर्ण, एनएसईको बोर्डमा ब्रोकरहरूको प्रतिनिधित्व थिएन।
ए, भनेपछि व्यवस्थापन व्यावसायिक र निष्पक्ष भयो?
ठ्याक्कै। बीएसईमा त ब्रोकरहरूले आफैलाई फाइदा पुग्ने गरी नियम बनाउँथे। दोस्रो, एनएसई देशभरका लगानीकर्ताको पहुँचमा थियो।
जबकि बीएसईको सदस्यता केही सीमित मानिसको हातमा थियो।
हो, र परिणाम, लन्च भएको केवल 11 महिनामा एनएसईले दैनिक कारोबारमा बीएसईलाई उछिन्यो। गजबको थियो त्यो।
त्यसो भए प्रविधिले एकातिर पारदर्शिता ल्यायो, तर के यसले बजारका ती जनावरहरूलाई पुरै समाप्त गरिदियो त?
खै, एउटा ढोका बन्द हुँदा अर्को खुल्छ। पुरानो धोकाधडी त हट्यो, तर नयाँ तरिकाहरू जन्मिए।
जस्तै?
जस्तै सिन्डिकेट ट्रेडिङ सुरु भयो।
Syndicate trading?
हँ, यसमा केही ब्रोकरहरू मिलेर एक अर्काको स्टकमा बारम्बार ट्रेड गर्थे। यसले कुनै खास सेयरमा कृत्रिम रूपमा कारोबारको मात्रा, ट्रेडिङ भल्युम बढाउँथ्यो।
अनि त्यो देखेर साधारण लगानीकर्तालाई लाग्थ्यो कि त्यो सेयरमा धेरै चासो छ।
र उनीहरू पनि किन्न हाम फाल्थे अनि अपरेटरहरूले मूल्य बढेपछि बेचेर निस्किन्थे।
प्रविधिको अर्को ठूलो कदम थियो डिम्याटेरियलाइजेसन, अर्थात् भौतिक सेयर प्रमाणपत्रलाई इलेक्ट्रोनिक बनाउने। यसले पनि यस्तै अनपेक्षित परिणामहरू ल्यायो।
हो, यसले पनि दोधारे तलवारको काम गर्यो। एकातिर यसले सेयर हस्तान्तरणको जोखिम त घटायो र प्रक्रिया छिटो बनायो।
त्यो त राम्रो भयो।
तर यसले कम्पनीका मालिक अर्थात् प्रमोटरहरूलाई अर्को हतियार दियो।
कस्तो हतियार?
अब उनीहरूलाई बेनामी खाताहरू, अर्थात् अरूको नाममा खोलिएका खाताहरू प्रयोग गरेर आफ्नै कम्पनीको सेयर मूल्यमा हेरफेर गर्न अझ सजिलो भयो।
भनेपछि प्रविधिले एउटा समस्या समाधान गर्यो, तर अर्को जन्माइदियो।
ठ्याक्कै, खेलको नियम बदलियो तर खेलाडी उस्तै रहे।
यहाँबाट कुरा अझै रोचक हुन्छ। अब चर्चा गरौं भारतीय सेयर बजारको सबैभन्दा कुख्यात नाम, the big bull Harshad मेहताको।
हर्षद मेहता।
उसले कसरी ब्याङ्किङ प्रणालीको एउटा सानो कमजोरी प्रयोग गरेर हजारौं करोड रुपियाँ बजारमा पम्प गर्यो।
हर्षद मेहताको मुख्य खेल स्टक बजारमा भन्दा पनि मनी मार्केटमा थियो।
मनी मार्केट, जहाँ ब्याङ्कहरूले कारोबार गर्छन्।
हो, जहाँ ब्याङ्कहरूले छोटो अवधिको लागि सरकारी सेक्युरिटिजहरूमा कारोबार गर्थे। ब्याङ्कहरू बीचको कारोबारमा ब्रोकरको रूपमा काम गर्थ्यो। उसको चलाखी थियो ब्याङ्क रसिद, ब्याङ्क रिसिट्स वा बीआरएसको दुरुपयोग।
यो ब्याङ्क रसिदको खेल कसरी चल्थ्यो? अलि सरल भाषामा भन्नुपर्दा।
सामान्यतया एउटा ब्याङ्कले अर्को ब्याङ्कलाई सेक्युरिटी बेच्दा विक्रेता ब्याङ्कले खरिदकर्ता ब्याङ्कलाई बीआर दिन्थ्यो। यो एउटा कागजको टुक्रा थियो जसले भन्थ्यो, मैले तिमीबाट पैसा पाएँ, सेक्युरिटी केही दिनमा दिन्छु।
एक किसिमको भाउचर जस्तो।
हो, भन्न सकिन्छ। हर्षदले के गर्यो भने उसले नक्कली बीआरएस बनायो।
नक्कली?
हो, जुन कुनै वास्तविक सेक्युरिटीमा आधारित थिएन। उसले एउटा ब्याङ्कबाट पैसा लिन्थ्यो तर अर्को ब्याङ्कलाई सेक्युरिटी नदिई त्यही नक्कली बीआर थमाइदिन्थ्यो।
अनि त्यो बीचको समयमा पैसा उसको हातमा रहन्थ्यो।
हो, करिब 15 दिनको लागि त्यो पैसा उसको नियन्त्रणमा हुन्थ्यो र त्यो हजारौं करोड रुपियाँ
उसले अवैध रूपमा स्टक बजारमा लगानी गर्थ्यो।
ठ्याक्कै। जब यति ठूलो रकम बजारमा आयो, बजारमा कृत्रिम तेजी आयो। जनवरीदेखि अप्रेल 1992सम्म केवल 3 महिनामा सेन्सेक्स दोब्बर भयो।
3 महिनामा दोब्बर?
हो। एसीसी जस्तो ठूलो ब्लू चिप कम्पनीको सेयर जुन केही सयमा थियो, बढेर 10,500सम्म पुग्यो।
अविश्वसनीय नै हो यो त। उसको यो साम्राज्य कसरी ढल्यो त?
जब पत्रकार सुचेता दलालले यो घोटाला बाहिर ल्याइन्, तब सबै भत्ताभुङ भयो।
ब्याङ्कहरूले आफ्नो पैसा फिर्ता माग्न थाले।
तर हर्षदसँग फिर्ता गर्न पैसा थिएन, किनभने त्यो पैसा सेयर बजारमा फसेको थियो। बजार नराम्ररी क्र्यास भयो र अनुमानित नोक्सानी 8,300 करोडभन्दा बढी थियो।
8,300 करोड।
र रोचक कुरा के छ भने जेल गएर फर्केपछि पनि 1998मा उसले बीपीएल, भिडियोकन जस्ता कम्पनीको सेयर उठाएर बजारमा पुनरागमन गर्ने प्रयास गरेको थियो।
मेहताको घोटाला ब्याङ्किङ प्रणालीमा आधारित थियो, तर त्यसको लगभग दशकपछि जब केतन पारेखको उदय भयो, बजारको स्वरूप बदलिसकेको थियो।
एकदमै।
के उसले त्यही पुरानो खेल खेल्यो वा उसको हतियार फरक थियो?
एकदमै फरक। मेहताले प्रणालीको कमजोरी प्रयोग गर्यो भने पारेखले बजारको मनोविज्ञान र कम्पनीका मालिकहरूसँगको साटगाँठमा खेल्यो। ऊ 2000को टेक बुमको बादशाह मानिन्थ्यो।
उसको रणनीति कम्पनीको फन्डामेन्टल्सभन्दा बढी लगानीकर्ताको भावनामा आधारित थियो, होइन त?
हो, बिल्कुल। उसको मुख्य हतियार सर्क्युलर ट्रेडिङ थियो।
सर्क्युलर ट्रेडिङ, त्यो भनेको के हो?
उसले आफ्नै नियन्त्रणमा रहेका कम्पनीहरू र ब्रोकरहरूको नेटवर्क प्रयोग गर्थ्यो।
अनि सेयरहरू बारम्बार आपसमा किन्ने र बेच्ने गर्थ्यो।
एउटै समारोहभित्र?
हो। बाहिरबाट हेर्दा यस्तो देखिन्थ्यो कि त्यो सेयरमा धेरैको चासो छ र ठूलो मात्रामा कारोबार भइरहेको छ। यो देखेर साधारण लगानीकर्ताहरू यो स्टक त उडिरहेको छ भनेर आकर्षित हुन्थे।
अनि उसको चर्चित K10 स्टकहरू।
K10 स्टक्स। उसले छानेका 10वटा खास गरी आइसिटी अर्थात् सूचना, सञ्चार र प्रविधि क्षेत्रका स्टकहरू थिए। Global trust bank, Zee telefilms, HFCL जस्ता कम्पनीहरू।
यिनै स्टकहरूमा उसले पम्प एन्ड डम्प गर्थ्यो।
हो, पहिले सर्कुलर ट्रेडिङ गरेर मूल्य अस्वाभाविक रूपमा बढाउने।
र जब रिटेल लगानीकर्ताको भिड लाग्थ्यो, ऊ आफ्नो सबै सेयर बेचेर बाहिरिन्थ्यो।
ठ्याक्कै।
त्यसो भए उसको पतनको कारण के बन्यो?
जब 2000को अन्त्यतिर विश्वव्यापी टेक बबल फुट्यो र बजार बियर मार्केट अर्थात् मन्दीमा गयो, उसको रणनीति असफल भयो।
पैसा फस्यो?
हो। मूल्य बढाउनको लागि उसले ब्याङ्क र अन्य संस्थाहरूबाट लिएको पैसा फिर्ता गर्न सकेन र उसको सम्पूर्ण चक्र ध्वस्त भयो। पछि पनि ऊ फ्रन्ट्स अर्थात् अरूको नाममा खोलेको खाताबाट बजारमा काम गरिरह्यो भन्ने आरोप छ।
हर्षद र केतन त ठूला खेलाडी भए, तर किताबले भन्छ कि बजारमा आज पनि साना लगानीकर्तालाई फसाउने मिनी अपरेटर र बेइमान ब्रोकरहरू सक्रिय छन्।
छन् र धेरै छन्।
उनीहरूले 5-10 लाखको पोर्टफोलियो भएकालाई कसरी निशाना बनाउँछन् त?
उनीहरूको मुख्य हतियार भनेको स्मल क्याप र मिड क्याप कम्पनीहरू हुन्।
साना तथा मझौला पुँजी भएका कम्पनीहरू। किन त?
किनभने यी कम्पनीहरूको फ्लोटिङ स्टक अर्थात् बजारमा किनबेचका लागि उपलब्ध सेयर कम हुन्छ। त्यसैले थोरै पैसाले पनि मूल्यमा ठूलो हेरफेर गर्न सजिलो हुन्छ।
भनेपछि ठूला कम्पनीमा यो गर्न गाह्रो हुन्छ।
धेरै गाह्रो।
उनीहरूलाई प्रयोग गर्ने केही सामान्य जालहरू के के हुन्?
एउटा सामान्य तरिका हो आइपिओ म्यानिपुलेसन।
आइपिओमा पनि?
हो। साना आइपिओहरूमा अपरेटरहरूले विदेशमा सेल कम्पनी अर्थात् कागजी कम्पनी खडा गरेर एफआइआइसको भेषमा पैसा लगाउँछन्।
अनि लिस्टिङ पछि?
लिस्टिङ पछि सर्कुलर ट्रेडिङ गरेर मूल्य बढाउँछन्। जब साधारण लगानीकर्ताले यो देखेर किन्न थाल्छन्, उनीहरू महँगोमा बेचेर भाग्छन्।
यो त केतन पारेखको पम्प एन्ड डम्पको सानो संस्करण जस्तै भयो।
हो, तर अझ सङ्गठित रूपमा। अर्को तरिका भनेको कुनै सानो कम्पनीको बारेमा राम्रो अफवाह फैलाउने।
जस्तै कम्पनीले ठूलो अन्तर्राष्ट्रिय अर्डर पायो वा ठूलो कम्पनीले किन्न लागेको छ जस्ता झुटा खबरहरू।
हो, यस्तै खबरहरू फैलाइन्छ। यो हल्लाले सेयर मूल्य बढाउँछ र जब रिटेल लगानीकर्ताले किन्न थाल्छन्, तब अपरेटरहरू आफूसँग भएको सबै सेयर बेचेर नाफा कमाउँछन् र गायब हुन्छन्।
यस्तो खेलमा ब्रोकरको भूमिका के हुन्छ? के उनीहरू अन्जान हुन्छन् वा मिलेमितोमै काम गर्छन्?
धेरै बैमान ब्रोकरहरू यस्ता अपरेटरहरूसँग मिलेर काम गर्छन्। उनीहरूले मार्जिन फिनान्सिङको नाममा लगानीकर्तालाई अत्यधिक ऋण दिएर जोखिममा पार्छन्।
Margin financing.
जस्तै लगानीकर्ताले 10 लाख लगानी गर्दा ब्रोकरले 30 लाख ऋण दिएर 40 लाखको सेयर किन्न लगाउँछ।
ओहो, 4 गुणा बढी।
हो, बजार अलिकति घट्ने बित्तिकै त्यो 10 लाख पुरै पुँजी स्वाहा हुन्छ। ब्रोकरलाई आफ्नो कमिसन र ऋणको ब्याजसँग मात्र मतलब हुन्छ, लगानीकर्ताको हितसँग होइन।
Bulls, Bears and Other Beastsको यो यात्राले के देखाउँछ भने दलाल स्ट्रिटको आधारभूत चरित्र सायद कहिल्यै परिवर्तन भएको छैन।
भएको छैन। 1990को ओपन आउटक्राईको छिछ्याहट होस् वा आजको एल्गोरिदमिक ट्रेडिङको मौन गति।
खेल उस्तै छ, लोभ र डरको।
बिल्कुल। प्रविधिले बजारलाई छिटो र पारदर्शी बनायो होला।
तर यसले धोकाधडीका नयाँ र अझ जटिल ढोकाहरू पनि खोलिदियो, जस्तै आज कोलोकेसन भन्ने सुविधा छ।
को-लोकेसन?
यसको मतलब ठूला खेलाडीहरूले आफ्नो कम्प्युटर सिधै एक्सचेन्जको कम्प्युटर भएको कोठामा राख्न पाउँछन्।
ए।
यसले उनीहरूलाई मिलिसेकेन्डको फाइदा दिन्छ, अर्थात् उनीहरूको अर्डर अरूको भन्दा आँखा झिमिक्क गर्नुभन्दा पनि छिटो पुग्छ।
यो गतिको खेलमा जहाँ मिलिसेकेन्डले करोडौंको हारजित निर्धारण गर्छ, के साधारण रिटेल लगानीकर्ता साँच्चीकै पहिलेभन्दा बढी सुरक्षित छन् वा बजारलाई नियन्त्रण गर्ने ती जनावरहरू पहिलेभन्दा अझै छिटो, चलाक र लगभग अदृश्य भएका छन्?
यही प्रश्नमा विचार गर्न छोड्दै आजको यो गहिरो छलफल यहीँ समाप्त हुन्छ।
भारतीय शेयर बजार, यो आफैमा एउटा जंगल हो। सोच्नुहोस् त, सेन्सेक्सको यात्रा 1000बाट सुरु भएर 80,000सम्म। कति अविश्वसनीय छ, होइन? यो यस्तो ठाउँ हो जहाँ भाग्य एकै रातमा चम्किन्छ अनि त्यही रातमा खरानी पनि हुन्छ। खासमा यो लोभ र डरले भरिएको एउटा खेल मैदान हो जहाँ नियमहरू कहिलेकाहीँ त देखिँदैन पनि। ल, आउनुहोस्, दलाल स्ट्रिटको यही रोमाञ्चक र खतरनाक कथाको गहिराईमा डुबुल्की मारौं। बुल मार्केटको कुनै टुप्पो हुँदैन र बेयर मार्केटको कुनै पिँध हुँदैन। यो भनाइ, वाह, कति शक्तिशाली छ है! हाम्रो आजको पूरा विश्लेषणको सार नै यही हो। यसले सिधै के भन्छ भने फाइनेन्सियल मार्केट्स कति अप्रत्याशित हुन्छन् भनेर। मतलब जब बजार माथि जान थाल्छ नि, कहाँ गएर रोकिन्छ कसैलाई थाहा हुँदैन। अनि जब खस्न थाल्छ, त्यसको पनि कुनै पिँध भेटिँदैन। यो सबै सेन्टिमेन्ट र मोमेन्टमको खेल हो, अरू केही होइन। आजको हाम्रो यो पूरा चर्चा वित्तीय पत्रकार सन्तोष नायरको एउटा निकै रोचक किताब बुल्स, बेयर्स एन्ड अदर बिस्ट्समा आधारित छ। उहाँले दलाल स्ट्रिटको इतिहासलाई यस्तो जीवन्त तरिकाले लेख्नु भएको छ, पढ्दा साँच्चै रोमाञ्चक लाग्छ। अब हामी त्यही किताबका ती कथाहरूमा डुबुल्की मार्दैछौँ जहाँ ठूला ठूला खेलाडीहरूले बजारलाई कसरी आफ्नो इसारामा नचाए भन्ने कुरा छ। ल, अब कथाको सुरुमा जाउँ। समय थियो उदारीकरणपछिको भारत, जब सेयर बजार सबैका लागि एउटा नयाँ वित्तीय क्षितिज जस्तै बनेको थियो। एकातिर अपार अवसर, अर्कोतिर त्यत्तिकै लुकेका खतराहरू। देशको अर्थतन्त्र भर्खरै खुल्दै थियो र दलाल स्ट्रिट त पैसा कमाउने सपना देख्नेहरूका लागि एउटा चुम्बक नै बन्यो। तर यो यात्रा सोचे जस्तो सहज त कहाँ थियो र? त्यो समयको वातावरण एकदमै अराजक तर उत्तिकै रोमाञ्चक पनि। सोच्नुहोस् न, एकातिर टेक बुमले आशाको लहर ल्याउँथ्यो अनि अर्कोतिर ब्याङ्किङ स्क्यान्डल्स, ट्याक्स इभेजन र बेला बेलामा हुने मार्केट क्र्यासेस। यी सबैले बजारमा यस्तो भोलाटिलिटी सिर्जना गर्थ्यो कि के हुन्छ कसैले अनुमान लगाउन सक्दैनथ्यो।
हो, यही माहौलमा जन्मियो बिग बुलको युग। यो त्यो समय थियो जब बजारमा पोजिटिभ सेन्टिमेन्ट यति हावी भयो कि त्यसले सबैलाई छोप्यो। बजार कम्पनीको वास्तविक प्रदर्शन, मतलब फन्डामेन्टल्सले चल्न छोड्यो। अब त केवल उत्साह, हल्ला र आशावादले बजार दौडिरहेको थियो।
आखिर यो बुल मार्केट भनेको के हो त? सिधा भाषामा भन्नुपर्दा यो यस्तो अवस्था हो जहाँ सकारात्मक सेन्टिमेन्टले वास्तविकतालाई नै ओझेलमा पारिदिन्छ। मान्छेहरू बस एउटै विश्वासमा सेयर किनिरहेका हुन्छन्, मूल्य बढिरहन्छ, कम्पनीको फन्डामेन्टल्स कमजोर छ कि बलियो, कसैलाई मतलब छैन। यो त पुरै मनोवैज्ञानिक खेल बन्न पुग्छ।
त्यति बेला बजारमा दुईवटा गुट थिए, सधैँझैँ बुल्स र बियर्स। बुल्स यानि साँडेहरू, जसको विश्वास थियो बजार सधैँ माथि जान्छ, उनीहरू सकारात्मक भावनामा रमाएका थिए। अनि अर्कोतिर थिए बियर्स यानि भालुहरू, जसले सर्ट सेलिङ गरेर पैसा कमाउन खोजिरहेका थिए। उनीहरूले सेयरको मूल्य घट्छ भनेर बाजी लगाएका थिए, तर त्यो तेजीको लहरमा उनीहरूले लगातार घाटा मात्रै बेहोरे।
अनि यही समयमा मैदानमा आए हर्षद मेहता जस्ता नयाँ, प्रभावशाली अनि करिश्माई खेलाडीहरू। उनीहरूले बजारलाई सर्कुलर ट्रेडिङ जस्ता चलाक तरिकाहरू प्रयोग गरेर पुरै आफ्नो इसारामा नचाउन सक्थे। उनको उदयले त्यो नयाँ वित्तीय परिदृश्यभित्र कति अनियन्त्रित शक्ति र प्रभाव लुकेको रहेछ भन्ने कुरा छर्लङ्गै देखाइदियो।
तर हामी सबैलाई थाहा छ, सधैँ घाम लागिरहँदैन, होइन र? अनुमान र स्पेकुलेसनमा टिकेको बजारको त्यो बबल एक दिन त फुट्नु नै थियो। प्रकृतिकै नियम हो, जे अस्वाभाविक रूपमा माथि जान्छ त्यो तल खस्नै पर्छ। अब कथाले बजारको त्यही अनिवार्य करेक्सनतर्फ मोड लिँदैछ।
हेर्नुहोस्, कुनै पनि वित्तीय स्क्यामको एउटा चक्र हुन्छ, एउटा प्याटर्न। पहिले एक अस्वाभाविक र्याली आउँछ, त्यसपछि घोटालाको पर्दाफास हुन्छ, अनि बजारमा ठूलो करेक्सन आउँछ र अन्त्यमा सरकारले कडा नियमहरू ल्याउँछ। यो चक्र इतिहासमा बारम्बार दोहोरिएको छ। तर समस्या के हो भने लोभले हामीलाई विगतका पाठहरू सधैँ बिर्साइदिन्छ।
ल, एउटा ठोस उदाहरण हेरौँ न। सेन्सेक्स 1916बाट घटेर सिधै 1700को हाराहारीमा आयो। सोच्नुहोस् त, यो गिरावटले बुल्सलाई त डुबायो, तर बजार खस्छ भनेर बाजी लगाएर बसेका बियर्सका लागि भने यो सुनौलो अवसर बन्यो। यो सेन्सेक्सको 1000बाट 80,000सम्मको लामो यात्राको एउटा सानो तर निकै महत्त्वपूर्ण झट्का थियो, जसले बजारको भोलेटालिटी कस्तो हुन्छ भनेर देखायो।
अब यति धेरै अराजकता र क्र्यासहरू भएपछि एउटा कुरा त स्पष्ट भयो,
लगानीकर्ताहरूको सुरक्षाका लागि बजारलाई नियम चाहिन्छ, अर्थात् रेगुलेसन र ट्रान्सप्यारेन्सी। नत्र बजार र जुवाघरमा केही फरक रहँदैन, जहाँ साना लगानीकर्ताहरूको पैसा सधैँ डुब्छ।
त नियमन किन यति आवश्यक थियो त? कारणहरू स्पष्ट थिए। पहिलो, बजारमा अनैतिक अभ्यासहरू छ्यापछ्याप्ती थिए। दोस्रो, कम्पनीहरूले सही जानकारी यानि कर्पोरेट डिस्क्लोजर दिँदैनथे, लुकाउँथे। तेस्रो, अनियन्त्रित गतिविधिहरूले पुरै अर्थतन्त्रलाई नै सिस्टमिक रिस्कमा धकेलिरहेको थियो।
हो, यही समस्याहरूको समाधानका लागि सेबी जस्ता नियामक निकायहरूको स्थापना भयो। उनीहरूको मुख्य काम के थियो? कर्पोरेट डिस्क्लोजरमा ट्रान्सपेरेन्सी अर्थात् पारदर्शिता ल्याउने र इन्भेस्टर प्रोटेक्सन सुनिश्चित गर्ने। यसले गर्दा बजारमा विश्वासको एउटा वातावरण बन्यो, जुन कुनै पनि बजारको दीर्घकालीन विकासका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
ल, अब यो रोमाञ्चक कथाको अन्तिम खण्डमा जाउँ। यति धेरै उतार चढाउबाट आखिर के पाठ सिक्न सकिन्छ त? हामी ती महत्त्वपूर्ण पाठहरूबारे कुरा गर्नेछौँ जुन हिजो जति महत्त्वपूर्ण थिए, आज पनि उत्तिकै छन्।
हेर्नुहोस्, बजारको एउटा प्राकृतिक चक्र हुन्छ। यो कहिले एकनासले चल्दैन। कहिले यो सेन्टिमेन्ट र उत्साहले डोर्याएको बुल चरणमा हुन्छ, जहाँ सबै कुरा माथि नै माथि जान्छ, अनि कहिले यो वास्तविकता र फन्डामेन्टल्सतर्फ फर्किने बियर चरणमा हुन्छ। यो चक्रलाई बुझ्नु नै सफल लगानीको सबैभन्दा पहिलो खुड्किलो हो।
त्यसो भए यो पुरै कथाबाट हरेक लगानीकर्ताले सिक्नुपर्ने चार मुख्य पाठहरू के के हुन् त? पहिलो, बजारको हल्ला होइन, सधैँ कम्पनीको फन्डामेन्टल्सलाई प्राथमिकता दिनुहोस्। दोस्रो, धेरै सजिलै पाइने जस्तो देखिने पैसाको पछि नलाग्नुहोस्, सधैँ शङ्का गर्नुहोस्। तेस्रो, बजारको भोलेटिलिटी देखेर नआत्तिनुहोस्, धैर्य राख्नुहोस्। र चौथो, सधैँ सतर्क रहनुहोस्, किनकि बजार कुनै पनि बेला पल्टिन सक्छ। यी पाठहरू साँच्चै सदाबहार छन्।
र अन्त्यमा एउटा निकै महत्त्वपूर्ण प्रश्न। आजको यो सोशल मिडिया र वित्तीय हल्लाको संसारमा, जहाँ हरेक मिनट नयाँ टिप्स र हल्लाहरू फैलिन्छन्, के हामी साँच्चै दलाल स्ट्रिटका विगतका यी जनावरहरूबाट पाठ सिक्न तयार छौँ? के हामी इतिहास दोहोर्याउनबाट बच्न सक्छौँ? यसमा एकपटक गहिरिएर विचार गर्नुहोला।